राजा प्रजावत्सल भएर आउनुपर्छ, राम राज्य बनाउने गरी राम जस्तो भएर आउनुपर्छ। राजालाई हामी तानाशाह भन्ने, बोले भएर थुन्ने खड्गप्रसाद गिरी को तानाशाह? डाका हो, फटा हो, घुसखोर हो, ट्याउ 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 कराएर हिँड्ने। हिरण्यकश्यपु र यसमा फरक के? दक्ष प्रजापति भने पनि हिरण्यकश्यपु भने पनि नाम नराम्रा होइनन्। शेरचन्द ओली बोका टाउको, यो लोकतन्त्र। पृथ्वीले जुन बाटो देखाएका थिए त्यो बाटोमा हामी हिँडौँ। पहिला पथबाट मान्छेलाई अलिकति हाइट बढाउँ, त्यस पछाडि बादमा जाउँला। तिनकुने आन्दोलनले यिनीहरूको दिमाग खलबलाइदियो, यिनीहरूको आँखाको भिजिबिलिटी घट्यो, आफ्नो काम छोडेर राजा गाली गरेर बस्नु पर्यो, काना झड्का परेछ नि त। राजाको सम्बोधन के आउला भनेर डराएर भिडियो रेकर्ड गर्नलाई कुर्न पर्ने भयो। धन्न राजा दयावान छन्, यिनीहरूलाई ढिला हुन्छ भनेर बेलैमा उनी वक्तव्य निकालिदिन्छन्।
हजुर,
खड्गप्रसाद गिरीले भाषण गर्न थालेको ठाउँबाट अहिले खर्च गरेर लिएर आएको पनि कुरा सुन्ने बेला उठेर हिँड्छ, कि चोर भन्छन् कि छोडेर हिँड्छ। होस्टे हैँसे होइन, केपी चोर देश छोड। यो गणतन्त्र थियो, यो लोकतन्त्र थियो भनेदेखि नेता गनाउँदैन नि। नेताको त फोटो घर हालेर गरेर राखेर तँ जस्तो हुनुपर्छ भनेर राख्छ। अब यिनका नाम जम्मै बदनाम। अहिलेसम्मको अनुभवले निकट भविष्यमै हिटिङ थेरापी खान पशुपति गयो भने 61% जनताले खुसियाली लेख्छन्। झुक्किएर पनि रिप नलेख है केटा हो भनेको छु। आरआइपी रिप यिनीहरूलाई योग्य छैन, यिनीहरूलाई रिम लेख्नुपर्छ भनेको छु मैले। रेस्ट इन पिस होइन, रेस्ट इन मसान घाट। तडपेको आत्मा राख्नुपर्छ यिनलाई। होस गरे हुन्छ कि टिकट काटेर आफ्ना कार्यकर्ता लिएर आउनु होइन भने बालनका भाइहरू आउलान्, बोल्न थाले पछाडि घर जालान्, धोती फुस्केला। तिनटा नेता छन् हामीहरूका, शेरचन्द ओली राज्य लुट्ने लुटेराहरू, बाढीचोरी खाने लुटेराहरू तीन भाइ छन्। भागसर लुटेर खान्छन्, आलो पालो लुटेर खान्छन्, सरकार परिवर्तन गर्दैनन्, अनुहार परिवर्तन गर्छन्। एउटा छ छुकछुके, अर्को चुलबुले छ। 17,000 मैले मारे भने, प्रचण्डले शेरदरबार खायो भने 70 गुणा जान्ने छन् शेरचन्द ओली। यो देशको बेथिति कहाँ कहाँ छ हामी अनुमानको भरमा भन्छौँ। त्यो ज्यान मारे पछाडि दिमागले काम नगरे मान्छे हो, यो मैले गरे गल्ती भन्ने कुरा त्यसलाई थाहा छैन। यिनीहरूले एउटी श्रीमतीले राजीनामा नदिकन अर्को ल्याउन पाइँदैन भनेर कानुन बनाए, महिला अधिकार हो। त्यो कानुन यिनीहरूले बनाएर लिएर आएको किनभने यिनीहरूलाई घरकी श्रीमती र सम्पत्ति छोरा आफ्ना, अनि बाहिर बाहिर चार्दै हिँड्ने, चार्दै हिँड्दा सध्य नपाउने, मनोरञ्जनका निम्ति लिएकोले दाबी गर्ने भनेर पहिला राजीनामा नदिकन त्यसले आउन नपाउने, आफू सुरक्षित हुनलाई बनाएको कानुन। नेताहरूले कसका रखेल छैनन्, देखि भएन, देख्नु भएन अरली काँडैले सैले अरली काँडैले यिनका ती अरली काँडा लुकाउन निम्ति यसरी विधेयक ल्याउँछन्। गिरिबन्धुको जग्गा बेच्नका निम्ति उतिखेर विधेयक आउँछ। लोग्नी घुस खाने, श्रीमती मिटर ब्याजमा लाउने, पैसा सरकारले उठाइदिनु पर्ने। 25 ट्रक पैसा भनेको छु। खड्ग प्रसाद इन्सुरेन्स एन्ड कोलीमा सदस्यता प्राप्त गर्नुहोस्, तपाईँहरूले जेल जानु पर्दैन। हेप्नी बास्कोटा, ठोक्नी बस्ने, पानट्याङ्गी पोखरेल, आठाने पौडेल, जापानिज अधिकारी, यी सबै इन्सुरेन्स कम्पनीका सदस्य हुन्। प्रिमियम बुझाएको हुनाले यिनीहरूले जेल जानु पर्दैन। यो व्यवस्था न गणतन्त्र हो न लोकतन्त्र, यो वैधानिक सामन्तवाद हो। अब शेरचन्द ओलीले सँगै बसेर फोटो खिचौँ भन्दाखेरि लौ त उपिउन टिभीबाट फोटो देख्दाखेरि गनाउँछ यार। लुटपाटमा संलग्न र हत्यामा संलग्न जुनसुकै वादी होस् त्यसलाई टिआरसी लाग्दैन। प्रचण्डलाई दिएर थाकिसक्यौँ हामी। त्यो भाट भोटेनीमा लुटपाट गर्ने मान्छेहरूको फोटो चोक चोकमा डिस्प्लेहरू छन् नि, ट्याक्क चोर्दै गरेको भिडियो अनि सर्र लिएर ड्याक्क टक्क देखिने गरी त्यो फोटो राख्नुपर्छ त्यहाँ, ताकि बाटो हेर्दाखेरि सबैले ठ्याक्क लाएर चोरको सेलिब्रेटी बनाउनु पर्छ। बहुदलीय व्यवस्था आए पछाडि, वैधानिक सामन्तवाद आए पछाडि यी सामन्तीले कसैलाई शोषण गरेको छ भने सर्वाधिक बढी प्रहरीलाई शोषण गरेको छ। यो प्रचण्डको घर 39 जना लिएर गरेर राखिदिएको छ, सेरिया घर त्यतिकै छन्, खड्गिया घर त्यतिकै छन्। राति 12 बजे मलाई पक्रिन गए ल प्रहरी एमसिसीको विरोध गर्दाखेरि। 19औं शताब्दीको बुहारी नगरी सुख नपाउने, अब जस खप्नै पर्ने पञ्चायती व्यवस्थाको बेलामा तँलाई पख म पुलिस लिएर आउँछु भनेर दौडेर हिँडे पछाडि पछि पछि कुद्दै कुद्दै आएर हात जोडेर पुलिस नल्याइदिए केस ती सल्टिन्थ्यो।
तपाईँले के बुझ्नुभयो हिजो राजाको बोली?
मैले जे बोल्नुपर्छ भनेर अस्ति बोलेको थिएँ त्यही बोली आयो। मैले जे चाहेको थिएँ राजाभित्र त्यो पाएँ। छेत्रीको छोरोले पीठ देखाएर भाग्न पाइँदैन, बोल्नुपर्छ। राजा हो, जहिले पनि बोल्ने होइन। राजाले बोलेका कुराहरू पुरा हुनुपर्छ। लिखित कानुन भएको बेलामा राजाले जथाभावी बोल्दै हिँडे पछाडि त भित्रभित्रै सिद्ध्याइसकेका हुन्छ। खड्गगिरीको काम त मान्छे जम्मा गरेर भाषण गर्ने मात्रै हो, होइन? यो दिमाग बिग्रिया मान्छे प्रश्नै नराखौँ। मैले त अब नयाँ सालदेखि यसलाई मुख छोड्न पनि छोडिदिउँ, किनभने यिनीहरूको पापको घैलो भरिएन। हामीले गाली गरे पछाडि त अलिअलि पाप कट्टा भयो नि त, सजाय पायो नि त।
होइन,
भने पछाडि त्यो भयो।
होइन, तपाईँले भनेको र आन्दोलनमा अहिले कि त कर्फ्यू कि त सैनिक नभएदेखि राज्यले नियन्त्रण गर्न सक्दैन। मैले अघि तपाईँलाई भने प्रहरी, यो देशको प्रहरी माथिल्लो तहमा बढुवा आउँदाखेरि ब्रिफकेस बोकेर जानुपर्छ, उसको मनोबल छैन।
हजुर हजुर।
यो प्रहरीहरूबाटै बाहिर आएको छ, चलखेल बढी भयो, मूल्य पनि 10 करोडसम्मको कुरा छ होइन।
त्यो त रमेश खरेलले पहिले एउटा सार्वजनिक कार्यक्रममै भने।
रमेश खरेलले भने त्यहाँभन्दा अगाडि सिलवालले 5 करोड रुपियाँ पैसा के विमलेन्द्र निधिलाई दिए, 5 करोडको नियुक्ति लिए, 10 करोड लिएर गएर जयबहादुर चन्दले शेरबहादुरलाई दियो अरे भनेर नवराज सिलवाल फाल दिए। नवराज सिलवालले त्यस पछाडि एमालेमा गएर टिकट ल्याए। यो बजारमा हल्ला त परारै भएको अघिल्लो पटक।
हजुर
पछाडि सर्वेन्द्रको पाला रमेश खरेलले यसै गरी बोल्या हो। यो त हामीले रिसर्च गरेर पत्ता लगाएर मनगणन्त कुरा गरे होइन नि त, हामीले त रिफरेन्सबाट प्राप्त कुराहरूलाई व्यक्त गरे। माथिल्लो पोस्टमा बढुवा हुनलाई ब्रिफकेस बोक्न पर्ने, अनि कामको पर्फर्मेन्सको आधारमा वृद्धि विकास नहुने, तल्लो तहकालाई खान नपुग्ने तलब होइन।
हजुर हजुर हजुर।
यो त प्रहरी सङ्गठन त यस्तो देखिएको छ नि मैले, 19औं शताब्दीको बुहारी
19औं शताब्दीको बुहारी।
बुहारी
हजुर।
त्यति बेला बुहारीहरू काम नगरी सुख छ,
छैन।
काम पनि गर्न पर्ने, अब्जस पनि उसैका भागा हो, लास्टा जम्मैले खाएर रहेकोले पेटभरि खान नपाउने पनि उही, अरूले बढी खाइदियो भनेदेखि पकाएको दिन लगाइहाल्थ्यो होइन।
हजुर
नगरी सुख नपाउने, गर्नै पर्ने, गरे पछाडि अब्जस खप्नै पर्ने होइन। बाढी आओस् कि हिलो होस्, आगो लाओस् कि राति होस्, दिनमा होस् कि रातमा होस्, बिहान हो कि बेलुका हो, घरमा बिहे होस् कि नहोस्, चाड आओस् कि बाढ आओस्, चाड आयो भने पनि खट्नै पर्ने, बाढ आयो भने पनि खट्नै पर्ने, अनि अब्जस खेप्नै पर्ने, अनि खान पनि तलब पनि त्यसैलाई।
हजुर। खट्नै पर्यो।
कहाँबाट मनोबल बढ्छ, कहाँबाट आउँछ, कसरी सुशासन दिन्छ प्रहरीले।
तपाईँलाई एउटा कुरा जानकारी गराउँछु म।
अनि यो
अस्ति 2-3 दिन अगाडि मात्रै नेपाल प्रहरीले विभिन्न पदको लागि सूचना प्रकाशित गर्यो र त्यो सूचना प्रकाशित गरेको मुनि कमेन्ट हेऱ्यौँ हामीले। अधिकांश कमेन्टहरूमा के लेखिएको छ भने अपशब्दहरू प्रयोग गरेका छन्, किन खाने प्रहरीको जागिर। तपाईँले त्यो हेर्नुभयो भने समाजमा पच्दै नपच्ने खालका टीका टिप्पणीहरू र कमेन्टहरू भएका छन्। साँच्चीकै के प्रहरीप्रति पनि जनमानसको वितृष्णा जागेकै हो त?
एकदम यिनीहरूलाई 47 साल पछाडि बहुदलीय व्यवस्था आए पछाडि, यो गाँडेतन्त्र लिएर आए पछाडि, यो वैधानिक सामन्तवाद आए पछाडि यी सामन्तीले कसैलाई शोषण गरेको छ भने सर्वाधिक बढी प्रहरीलाई शोषण गरेको छ। राति 12 बजे मलाई पक्रिन गए ल प्रहरी एमसिसीको विरोध गर्दाखेरि राति 12 बजे खान नपाउने तलबले लिएर
त्यो त तपाईँको माथि चेन अफ कमान्डको आदेश मान्नै पर्यो, प्रहरीलाई जानै पर्यो।
भयो सकियो। मलाई भन्न दिनुहोस् न, चेन अफ कमान्ड त मलाई थाहा छँदैछ नि प्रहरीको।
हजुर हजुर।
चेन अफ कमान्ड हुँदाखेरि चेन अफ रेस्पोन्स पनि त होला नि, चेन अफ अथोरिटी पनि त होला नि। अनि त्यस पछाडि गएर 24 घन्टा खटे पछाडि 39 रुपियाँ पर आवरमा काम गर्छ नेपालको प्रहरीले। विश्व बजारमा प्रहरी सङ्गठनमा अमेरिका जस्तो देशमा पर आवर $39 ट्याक्स कट्टी गरेर हात पर्छ। अनि त्यहाँको पुलिस टक्क खाइलाग्दो छ, समाजमा इज्जत छ, एउटा प्रहरी देख्दा हजारौँ मान्छे डराउँछ र पो सुशासन हुन्छ। यहाँ हजार पुलिस आए पछाडि एउटाले दरकार पठाउँछ।
किन इज्जत नभएको होला हाम्रो देशमा प्रहरीको?
यो वैधानिक सामन्तवादले शोषण गरेको शोषित संस्था भएको हुनाले
यसको सुधारको लागि तपाईँले प्रहरीलाई के सुझाव दिनुहुन्छ?
पहिला यो वैधानिक सामन्तवादको अन्त्य गर्नलाई जरुरी छ। यो अन्त्यको लागि साथ दिनुहोस्। प्रहरीको इज्जत राख्ने ठाउँ हामीसँग छ।
अघि
हिजो तपाईँलाई म भनौँ, पञ्चायती व्यवस्थाको बेलामा चेकिङ थियो, प्रहरीले चिया खाने ठाउँमा बोलाएको, त्यो पनि बाको गफ सुन्नलाई, मेरो बुवाको गफ। त्यहाँ मेरो पाँचखालकोमा चौकी छ, जुन चौकीको शिलान्यास गर्दाखेरि मन्त्र स्तोत्र पाठ गर्दाखेरि बुवाले गर्नुभएको रहेछ होइन।
हजुर हजुर।
मेरा घरमा धेरै पछिसम्म भूकम्पले खेर गए, ती सामानहरू दियो, त्यो थाल यिनीहरू चिजहरू मेरो त्यो चौकीको उ गर्दाखेरिको भन्नुहुन्थ्यो बुवाले।
हजुर।
चौकी शिलान्यास गरेको दिन स्तोत्र पाठ गरेपछि बुवालाई दिएर पठाएको रहेछ।
ए हजुर
त्यो बेला मैले के देखेको छु भनेदेखि अर्नीको राजमार्गमा लामीडाँडा बजारभन्दा तल्लापट्टि टोपी फुकालेर, या यस्तो टोपी हुन्थ्यो क्या, रातो टोपी सडकमा राख्दै पछाडि गाडीले त्यो टोपी देखे पछाडि गाडी अगाडि बढेन, रोकेर राखेको थियो।
हजुर, त्यति इज्जत थियो है।
प्रहरी छ, प्रहरी छ। हाम्रो गाउँमा धेरै पछिसम्म 50-51 सालतिर म गाउँ कमिटीको अध्यक्ष भएको थिएँ नेपाली काङ्ग्रेसबाट।
हजुर,
मेरो गाउँको मान्छेले दुईजना झगडा परिसके पछाडि होइन, तँलाई म पुलिस लिएर आउँछु भनेर दौडेर हिँडे पछाडि पछि पछि कुद्दै कुद्दै आएर हात जोडेर पुलिस नल्याइदिए, केस ती सल्टिन्थ्यो।
त्यति डर थियो।
अहिले त्यति डर थियो। पछि म आफै सभापति भएर पार्टीको पावर थाहा पाएपछि पाँचखाल चौकीमा 11 जना मान्छे बोकेर गाउँमा राति कुटाकुट भएछ, लिएर आएको अर्को पार्टीको परेछ कुट्ने मान्छे, त्यहाँ आए पछाडि मिलापत्र गरौँ न भन्दा मिल्दैन भयो, पठाइदिए जिल्ला। मै हो भन्ने। बेलुका जिल्ला आएर मिलापत्र भयो, बाहिर निस्के पछाडि के हारिस् तैँले, राख्न सकिस्? फरक्क फर्केर यता आएर एक रात पनि राखिदिन्छु म। सत्ताको पहुँच देखाए, डरले भयो बाउ भयो, 5जनाले समातेर नकराइदिए, घर पठाइदिएको। अनि यसरी प्रहरीलाई दुरुपयोग गरिसके पछाडि प्रहरीको मनोबल कहाँ रहन्छ? डाका हो, फटा हो, घुसखोर हो, होइन, काम न काजको हो, दिनौँ बिचौलिया भेट्छ। त्यो देख्ने को? प्रहरी होइन। यो प्रचण्डको घर 39 जना लिएर गरेर राखिदिएको छ। सेरिया घरा त्यतिकै छन्, खड्गिया घरा त्यतिकै छन्। तिनीहरू रक्सी किन्न जाँदाखेरि अब उसका स्वास्नी श्रीमती छोराछोरीलाई पठाउने कुरो भएन क्यारे। सपिङ गर्ने बेलामा परिवारको सदस्य त चिनिन्छ नि त महँगो रक्सी किन्न जाँदाखेरि, अनि त्यो प्रहरीको जवानलाई पठाउँछन्।
हजुर,
उसको महिनाभरिको तलब आउँदैन एक बोतल रक्सीको, दुई बोतल उसले झोला झुन्डाएर ल्याउनुपर्छ। त्यो प्रहरीलाई कति रिस उठिहाल्छ, कसरी मनोबल बढ्छ? राज्य दोहन गरेर उसको तलब 25 देखि 26 हजार हात पर्दैन। चिया खाजा छोराछोरीको फी तिर्नेको ठाउँ छोड्नुहोस्। अनि डाका सेक्युरिटी दिएर बसेको छ, डाका रक्सी किन्छ, एक बोतल रक्सी खाएर, रक्सीसँगै त अरू पनि खाइन्छ नि त, एक बोतल रक्सीकै उसको तलबले नआउने। अनि त्यो मान्छे अब विद्रोह गरोस्,
गाह्रो छ।
कहाँबाट गुनासो गर्ने ठाउँ नै छैन नि प्रहरीसँग।
जाँदा जाँदै जस्तै आइजिपीले अथवा योभन्दा पहिलेका आइजिपीले भनौँ न, जाँदा जाँदै त ल आफू पदमा हुँदाखेरि आवाज उठाउन नसके पनि जाँदा जाँदै सङ्गठनको बारेमा यस्तो छ, सङ्गठन ध्वस्त भइसकेको छ, हामीलाई गाह्रो छ, खान पुगेको छैन, हामीलाई चाहिँ समस्या छ भनेर किन चाहिँ सत्ता पक्ष चाहिँ गुनासो गर्न किन चाहिँ बोल्न नसकेको, आवाज उठाउन किन नसकेको?
एउटा बढुवा खाँदाखेरि बदमासी गरेर खाए, जहिले पनि तेस्रो मर्यादाको मान्छे आयो हो
हजुर
होइन, प्रथम मर्यादाको मान्छेहरूलाई यिनीहरूले इज्जत गरेनन्। यद्यपि अहिलेका दीपकको चाहिँ अलिकता गर्या हो कि भन्ठान्या छ, गर्या हो कि संयोग पर्या हो होइन, त्यो पनि खड्गप्रसाद गिरीले झुटो बोल्न लगाइहाले, म्याद गुज्रिया छैन भनेर, प्रहरीले अनावश्यक हस्तक्षेप गरे होइन भनेर भन्न लगाइहाल्यो, जुन क्यामेरामा कैद लाइभ प्रसारित भएका छन्, राष्ट्रिय गानमा हिर्काएकै छन्, प्रहरीले झुट बोलेकै छ होइन, बोलेको छ नि।
हजुर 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 हजुर। पहिलो दिन प्रहरीले झुटो बोल्यो, दोस्रो दिन हजुर। अहिले त सामाजिक सञ्जालमा तपाईँको दिनका दिन नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ तथ्यहरू खुल्दै गइरहेका छन्।
त्यो त अस्तिको त्राइमाम नभएर नत्र दुधको दुध पानीको पानी राजावादीमा भित्र भएका कति खराब रहेछन् त्यो पनि छर्लङ्गै त्यही दिन देखिन्थ्यो।
हजुर,
भिडियो बाहिर गए पछाडि सुरक्षाको ग्यारेन्टी नभएर जनता छोराहरूले पहिला प्रकाशित नगरे हुन्।
राजा।
हेर्नुहोस् है, किनभनेदेखि राजावादीहरूबाट गरेका पनि त्यहाँ ज्यादती तपाईँ हामीले देखिहाल्यौँ।
हजुर
पुलिसले गरेको ज्यादती खपिसक्नै छैन, जसको ढाकछोप गर्न पर्ने कारण प्रहरीको हाम्रो आइजिबी होइन, त्यो गृहमन्त्री भएको न्यून भिजिबिलिटी हो।
हजुर।
उसको न्यून भिजिबिलिटीका कारणले सङ्गठन त्यति बदनाम भएको हो।
राजा बोल्दैनन्, राजा बोल्दैनन् भन्दा भन्दा भन्दै हिजो राजा बोले। राजाले स्वदेश फर्क अभियान, पहिले राजा महेन्द्रले गाउँ फर्क अभियान जस्तै स्वदेश फर्क अभियान अनि पृथ्वी पथ भनेर विभिन्न एकदम शालीन तरिकाले बोले। तपाईँले के बुझ्नुभयो हिजो राजाको बोली?
मैले जे बोल्नुपर्छ भनेर अस्ति बोलेको थिएँ त्यही बोली आयो। म आफैलाई मैले जे चाहेको थिएँ राजाभित्र त्यो पाएँ। किनभने छेत्रीको छोरोले पीठ देखाएर भाग्न पाइँदैन, बोल्नुपर्छ। राजा हो, जहिले पनि बोल्ने होइन। खड्गप्रसाद गिरी हो, प्रचण्डले एउटा मुख छोड्ने बित्तिकै भोलिपल्ट कार्यक्रम राखिहाल्ने अनि त्यहाँ गएर अर्कालाई गाली गरिहाल्ने, त्यो त राजाले मिल्दैन
त्यत्रो लालछना लगाउँदाखेरि पनि, त्यत्रो कुरा गर्दाखेरि पनि राजा बोले, राजा एकदम शालीन भद्र तरिकाले बोले।
होइन, त्यो पाइँदैन। त्यही त संयमता चाहियो नि त, नेतृत्व छ, संयमता चाहिन्छ। त्यो संयमता र परम्परा हो नि त। राजाको राजबोली खेर जाँदैन, राजाले बोलेका कुराहरू पुरा हुनुपर्छ हो। त्यसकारण राजाले जथाभावी बोल्नु हुँदैन, राजाले बोलिसकेका कुराहरू पुरा हुनुपर्छ। हिजो त मौखिक कानुनको व्यवस्था थियो नि त, त्यो बेलाको राज संस्थाको अवधारणा हो नि त। मौखिक कानुन भएका बेला राजाले जे बोल्यो त्यो राज आज्ञा हुने थियो। अहिले त लिखित कानुन छ। लिखित कानुन भएको बेलामा राजाले जथाभावी बोल्दै हिँडे पछाडि त, जस्तो सानो उदाहरण हेर्नुहोस्, त्यो तिनवटा नेता छन् हामीहरूका, शेरचन्द ओली होइन, होइन यी नेता नभनौँ, बाँडेर राज्य लुट्ने लुटेराहरू, बाँडीचोरी खाने लुटेराहरू तीन भाइ छन्, शेरचन्द ओली।
हजुर हजुर, गठबन्धन, हजुर
यी तिनटाले भागसर लुटेर खान्छन्, आलो पालो लुटेर खान्छन्, सरकार परिवर्तन गर्दैनन्, अनुहार परिवर्तन गर्छन्, काम एउटै हुन्छ, लुटेर खाने धन्दा गर्छन्। यी धन्दावालहरूमा यिनीहरूका तिनवटा नेचर छन्। एउटा छ छुकछुके,
बताउनुहोस् को चाहिँ को कस्तो नेचरको छन् नेता?
हेर्नुहोस् है, अब म भनिहाल्छु नि, एउटा छुकछुके छ, अर्को चुलबुले छ, अर्को सुलसुले छ। अब यति भन्दा जनताले बुझ्छ। त्यो शेरबहादुर भन्ने व्हाइटबडी देउबा त्यो छुकछुके सुलसुले हो, ऊ भित्रभित्रै सिद्ध्याइसकेका हुन्छ हो।
हजुर।
अनि अर्को हो चुलबुले, त्यसलाई सत्ता राख्यो भनेदेखि त्यो दिन रात बिहान बेलुका एउटै काम गर्दैन त्यसले, त्यो चुलबुले हो, नानी बाउ दाहाल।
हजुर।
अर्को छ छुकछुके, ऊ पाए अर्का पार्टीलाई अर्का विद्रोहीलाई चलाएको चलाइ गर्छ, मुख छोडेको छोडै गर्छ, काहीँ कोही पाएन भने आफ्नै पार्टीभित्रकोलाई गाली गरेर बस्छ हो।
हजुर।
त्यो ऊ यिनीहरूको तिनवटा छुट्टै गुण छन् होइन। ऊ यो सुन्छ, कार्यक्रम राख्छ, जवाफ फर्काइहाल्छ। एउटा सुन्छ, सहन्छ, नानी बाउ दाहाल। ओली सुन्छ, मुख फर्काइहाल्छ, चोथाले छ। नानी बाउ दाहाल सुन्छ, सहन्छ, किनभने बेला बेला सुनेको कुरो मलाई यस्तोसम्म भने 17,000 मैले मारे भने होइन, प्रचण्डले शेरबहादुर खायो भने, तर भने दिन त उतिखेरै उत्तर फर्काएको हुँदैन नि। नसुन्या भएदेखि यसो भने भन्दैन नि। सुन्ने सहने गुण छ। अर्को सुन्दा नि सुन्दैन, भन्दा नि भन्दैन। शेरबहादुर भने रिसाइहाल्छ, सुने रिसाइहाल्छ, त्यसकारण सुन्दै सुन्दैन अनि बोल्दै बोल्दैन।
तपाईँहरू जस्ता राजनैतिक विश्लेषक, राजनीतिक अगुवाहरू, विभिन्न नागरिक समूहका वरिष्ठ व्यक्तिहरू, कानुनविदहरूले उहाँहरूलाई किन सल्लाह दिनुहुन्न तपाईँ सच्चिने कि सकिने भनेर?
कुन हामीभन्दा 70 गुणा जान्ने छन् शेरचन्द ओली। यो देशको व्यथिति कहाँ कहाँ छ हामी अनुमानको भरमा भन्छौँ, यिनीहरूलाई अनुभवको भरमा थाहा छ।
सुन्दैनन् तपाईँको कुरा।
सुन्नुहोस्, अनुभवको भरमा थाहा छ यिनीहरूलाई।
हजुर
यिनले कुरा किन सुन्नु नि? अनि कसरी त्यो समस्या समाधान हुन्छ मलाई भन्दा सयौँ गुणा बढी यिनलाई थाहा छ। गर्दैनन्, किनभने यिनीहरूलाई त्यहीँबाट लुटेर खान पाछ। अनि यिनीहरूले मभन्दा जान्ने आफै, अनुभवी आफै, अनि खाने ठाउँ बनाएका यिनैले आफ्नो खानु सोझो बनाउनका निम्ति त्यो कानुन र लुजहोल राखेर हाम्रो भाग चाहिँ कहाँ, हाम्रो भाग चाहिँ कहाँ, मलाई के, हाम्रो पार्टीलाई कसरी, यी कुरालाई मध्यनजर राखेर मूल मन्त्र राखेर यिनीहरूले देशका ऐन नियम कानुनहरू बनाउँछन्।
हजुर।
जुन कानुन जनताले झुकिन्छ बेला बेला, यिनीहरूले सदना लिएर आएका विधेयकमा पनि यिनीहरूको निजी स्वार्थभित्र, निजी स्वार्थ पूर्तिका निम्ति मात्रै यिनीहरूले सदना विधेयक लिएर जान्छन्। जस्तो नानीबाउ दाहालले शिक्षकहरूसँगको सम्झौता गरेपछिको 9 महिना असोजको हो, गत वर्ष कहिले भनेदेखि 26 गते टिको थियो होइन, 26 गते दसैँको टिको 26 गते थियो होइन, भने पछाडि घटस्थापना 17 गते थियो, यिनीहरूलाई 12-13 गतेतिर असोजको 12-13 मा सम्झौता गरेको, ऊ असारको 29 गतेसम्म सत्तामा थियो नानीबाउ दाहाल।
दसैँभन्दा अगाडि। हजुर।
त्यो जनताको त्यो मुद्दा, शिक्षकको मुद्दाको केही पनि हेरेन, सही गराइदियो पठाइदियो।
अनि अहिले त शिक्षकको समर्थनमा उत्रिनु भएको छ नि त।
त्यो बौला जे पनि गर्छ, त्यो बौला हो, त्यो ज्यान मारे पछाडि दिमागले काम नगरे मान्छे हो, यो मैले गरे गल्ती भन्ने कुरा त्यसलाई थाहा छैन। त्यो फाइदा हुन्छ अरे भने पछाडि जनता छ र बिर्सिनी होइन, दिमाग नभएको शिक्षक अनि दिमाग खलबलिया प्रचण्डे, यी दुइटाको सुन्नुहोस्
अहिले त रातारात बुढानीलकण्ठतिर फोनका फोन हुन्छ भन्ने कुरा छ नि।
सुन, अब म भन्छु अर्को त्यसो भए पछाडि त्यस पछाडि यो 8 महिनाभित्र आउँदाखेरि शेरबहादुरलाई सत्ता हस्तान्तरण गर्ने दिन मात्रै हिसाब गरेर बस्यो त्यो गणित पढेको खड्गगिरी। त्यो जनताको काम के हो त्यो गरेन। विधेयक 5वटा अध्यादेश मार्फत लिएर आयो, सदन नबोलाएर लिएर आयो। स्वार्थ त्यो गिरिबन्धुको जग्गा बेच्नु थियो हो। अझ तपाईँलाई रोचक भन्छु मैले, यिनीहरूले एउटी श्रीमतीले राजीनामा नदिकन अर्को ल्याउन पाइँदैन भनेर कानुन बनाए, महिला अधिकार हो त्यो।
हजुर बताउनुहोस्। हजुर
तपाईँ हामीले सम्झिँदाखेरि नारीमाथि न्याय गर्नका निम्ति सरकारले ल्यायो भनेर सम्झिन्छौँ होइन, हो पनि त्यही होइन।
हो।
श्रीमतीको डिभोर्स नभइकन अर्को बिहे गर्न पाइने छैन, कति राम्रो छ। तर त्यो कानुन यिनीहरूले बनाएर लिएर आएको किनभने यिनीहरूलाई घरकी श्रीमती र सम्पत्ति छोरा आफ्ना, अनि बाहिर बाहिर चार्दै हिँड्ने, चार्दै हिँड्दा सधैँ नपाउने हो, मनोरञ्जनका निम्ति लिएकोले दाबी गर्ने भनेर पहिला राजीनामा नदिकन त्यसले आउनु नपाउने, आफू सुरक्षित हुनलाई बनाएको कानुन।
ए यो नेताहरूले।
नेताहरूले कसका रखेल छैनन्, देखि भएन, देख्नु भएन अरली काँडैले सैले अरली काँडैले यिनका ती अरली काँडा लुकाउन निम्ति यसरी विधेयक ल्याउँछन्। गिरिबन्धुको जग्गा बेच्नका निम्ति उतिखेर विधेयक आउँछ हो। चेक बाउन्स केसमा जनतासँग सम्झौता गरेर 5 लाख रुपियाँ ऋण दिँदा 10 लाखको चेक काटेको छ। 10 लाख रुपियाँ चेक काटिसके पछाडि उसलाई प्रहरीले जेलमा हाल्छ, ब्ल्याकलिस्ट पार्छ। 5 लाखै नभएर 10 लाखको चेक काटेर मिटर ब्याजमा पैसा लिएको मान्छे भने पछाडि कति आपत परेर लिएको होला, थाहा पाएर होइन, आपत परेर लिएको त्यो मान्छेलाई सिद्ध्याउने गरी अनि त्यो केस लिएर गएर वित्तीय अनुशासन साइन मिल्छ है, फैसला ठाडै, प्रहरीले नै खान पाउने 10%, 25% अदालतले खाने, 75% यिनीहरू आफू लाने। त्यो जसको हो चेकबाट पैसा पाउनु पर्ने मान्छेले जेनुन भए पनि उसले ब्याज पनि नपाउने साउ पायो हुने, त्यो नि त्यसले दिए मात्रै जेल बसे कटियो, ऊ चाहिँ मर्ने।
हजुर।
यिनीहरूको चाहिँ सरकारी बक्यौता सर, पहिला सरकारको बक्यौता चाहिँ तिर्न पर्ने 100% जरिवाना, 4% पीडित कोष, पीडित कोषको पैसा पीडित कोष, पीडितले पाउने होइन। यस्तो कानुन बनाउने बनाएको के का लागि? चेक बाउन्स केस त्यो जनता र वित्तीय सुशासनको निम्ति होइन। लोग्नी घुस खाने, श्रीमती मिटर ब्याजमा लाउने, पैसा सरकारले उठाइदिनु पर्ने। क्या मजा, घुस खाएको पैसा मिटर ब्याजमा लाएर, एक घुस खाएको पैसा लगानी बिना, दोस्रो मिटर ब्याज सर्वस्व उठाउने गरी।
अहिले त सम्पत्ति शुद्धिकरणको मुद्दा पर्दाखेरि प्रधानमन्त्रीले आफ्नै अन्डरमा राखे।
त्यो त के हो, त्यो जब सबैभन्दा सम्पत्तिको 25 ट्रक पैसा भनेको छु। यो देशको भ्रष्टाचारको केन्द्रीय अध्यक्ष यो कोषमा बिमा गरिसके पछाडि त्यो मान्छेले जेल जानु पर्दैन। त्यो बिमाङ्क गर्नेमा गोकुल बास्कोटा 70 करोड खाण्ड, बाउले माग भनेर, गोकुलले मागे होइन, बाउले माग भनेर उसले घुस मागे हो।
पैसा थपेर माया हो। त्यो पैसा खड्गप्रसाद गिरीलाई भाग आउने भए पछाडि इन्सुरेन्सको प्रिमियम बुझाएको हुनाले उसलाई मुद्दा चलेन। एक। दुई, मिनबहादुर गुरुङ व्यापारीलाई फाइदा लिया, उसले प्रिमियम बुझाएको हुनाले, इन्सुरेन्सको सदस्यता लिएर प्रिमियम बुझाएको हुनाले उसलाई मुद्दा चलेन। हेर्नुहोस्, ऊ सुरक्षित भयो, प्रिमियम बुझायो।
हजुर हजुर
सेरा दरबारवालाले प्रिमियम बुझाएर ओलीको पार्टीमा आयो हो।
हजुर हजुर।
अनि अर्को त्यो हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानट्याङ्गी पोखरेल, अनि त्यो आठाने पौडेल, जापानिज अधिकारी, ऋषि पत्नी, यी सबै त्यो इन्सुरेन्स कम्पनीका सदस्य हुन्। प्रिमियम बुझाएको हुनाले यिनीहरूले जेल जानु पर्दैन, किनभने सिओ इन्सुरेन्सको लिने उयो। अब कर्मचारीबाट पनि यिनीहरूमा आएको छ। लभराईले ओइल निगमको 150 को घोटालाको भागीदार हो। थाहा छ कि छैन? थाहा छ कि छैन? 150 करोड
को भन्नुभयो?
लभराई, अख्तियारको प्रमुख
ए,
प्रेम मन्या लभ होइन?
अहिलेको प्रेम राई, अहिलेको गृह सचिव।
ऊ व्हाइट बडी किन्दाखेरिको पर्यटन सचिव हो त्यही लभराई।
ए,
उसले त्यो दुईटा घोटालाबाट जोगिनका निम्ति बिमा कम्पनीको सदस्यता लियो, खड्गप्रसाद ओलीलाई प्रिमियम दियो, ऊ अख्तियारको प्रमुख भएर बसिया छ हो। अर्को यम अधिकारी देख्नुभयो नि, राजनीतिक व्यक्तिहरू यो संस्थामा सदस्यता बन्न पाउँछ, उच्च पदस्थ कर्मचारीहरूले पाउँछ र उच्च कोटिका व्यापारीहरूले पाउँछ। के दीपक मल्होत्रा त्यो इन्सुरेन्स कम्पनीको, विशाल ग्रुप त्यो इन्सुरेन्स कम्पनीको, उद्योगपतिहरू त्यो इन्सुरेन्स कम्पनीमा प्रिमियम बुझाउँछन्। नियमित प्रिमियम बुझाएको हुनाले बिजुलीको पैसा नतिर्ने पर्छ, नतिर्ने हुन्छ, बुझ्नुभयो नि। अनि कर छुट, भन्सार छली सामान लिएर फ्री कसले पाउँछ? व्यापारी, राजनीतिज्ञ र कर्मचारीहरूले अकुत भ्रष्टाचार गरेको छ भने जेल नजाने हो भनेदेखि खड्गप्रसाद इन्सुरेन्स एन्ड कोलीमा सदस्यता प्राप्त गर्नुहोस्, तपाईँहरूले जेल जानु पर्दैन। त्यही भएर त यो व्यवस्था न गणतन्त्र हो न लोकतन्त्र, यो वैधानिक सामन्तवाद हो र यो सामन्तवादीहरू हुन् यी सत्तामा बसेका।
अब के हुन्छ नेपालमा? तपाईँलाई के लाग्छ अब नेपालमा व्यवस्था परिवर्तन होला?
अब सबैभन्दा राम्रो क्षणहरू आइरहेको छ, शुभ सङ्केतहरू देखिरहेको छु मैले।
शुभ सङ्केत
यो देशको एकदम शुभ सङ्केत
हिजो राजाले बोलेपछि आज फेरि थोरै राजावादीहरू माइती घरमा जम्मा भएका छन्। त्यति थोरै आन्दोलनकारीहरूले व्यवस्था कसरी बलवर्धन गर्ने?
त चाहिँदैन, त्यसलाई परेन, तपाईँले त्यही देख्नुभएको छैन। आज शब्द शब्दले कसैलाई पेच पर्छ भने मैले गाली गर्दाखेरि अपशब्दहरू प्रयोग गरेको छु नि, घटिया शब्दहरू चयन गरेर लिएर आएर सम्बोधन गरेको छु नि, यो शब्दले तिनीहरूलाई टच गर्छ। मैले बोलेको कुरा वास्तै नगर्दै पछाडि मैले बोल्नुको अर्थ के छ हो? तिनकुने आन्दोलनले यिनीहरूको दिमाग खलबलाइदियो, यिनीहरूको आँखाको भिजिबिलिटी घट्यो।
हजुर
राजाको उपस्थितिले सदना यिनीहरूले आफ्नो काम छोडेर राजा गाली गरेर बस्नु पर्यो, यिनीहरूका काना झड्का परेछ नि त। राजाको सम्बोधन के आउला भनेर डराएर भिडियो रेकर्ड गर्नलाई कुर्न पर्ने भयो। धन्न राजा दयावान छन्, यिनीहरूलाई ढिला हुन्छ भनेर बेलैमा उनी वक्तव्य निकालिदिन्छन् होइन?
हजुर।
नत्र यिनीहरूलाई कम गाह्रो छ। अनि यो भ्रष्टाचार गरेर अति पोलेको छ। अब अहिले तपाईँको यो हामीले शुभ सङ्केतहरू देखेको भनेको खड्गप्रसाद गिरीले भाषण गर्न थालेको ठाउँबाट कि चोर भन्छन् कि छोडेर हिँड्छन्,
त्यो अस्तिको कार्यक्रममा, सप्लाईको एउटा कार्यक्रममा त सम्माननीय प्रधानमन्त्री बोल्दा बोल्दै सबै उठेर हिँडे।
देखिसकियो। दमकमा नै देखियो होइन, उतातिर पनि देखियो होइन।
हजुर,
भने पछाडि अब त्यो एउटा हामीले छेड देख्यौँ, जो प्रधानमन्त्री आउँछ रे भने पछाडि स्वतःस्फूर्त रूपमा सडकमा आउँथ्यो, अहिले खर्च गरेर लिएर आएको पनि कुरा सुन्ने बेला उठेर हिँड्छ।
त्यो पनि एक प्रकारको तिरस्कार हो।
यो उपलब्धि नभएर के भन्ने? काहीँ गयो कार्यक्रममा, अब हिजो बिस्कट होइन त्यो आज लिङ्गो तान्दैछन्, केपी चोर देश छोड भनेर तान्दैछन्। होस्टे हैँसे होइन।
है।
होली खेल्दाखेरि होली रे होली भन्थे, होली रे होली भन्न थाले,
कति धेरै वितृष्णा भएको होला।
मुर्दाबाद होइन। अनि अब फुटबल हेर्न गएको हो, हुटिङ कसलाई?
हजुर
खड्गगिरीलाई। छ्या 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 छ्या, योभन्दा दुर्गन्ध के भनेपछि यो गनाएको हेर्नु मन थियो मलाई, किनभने कुकर्म गरेको थियो, गनाएको देख्नुपर्छ। ऊ त्यत्तिकै गयो भने कुनैमा, जस्तो मदन भण्डारी यो देशको निम्ति एउटा पनि निर्णय लागू गर्न भ्याएको मान्छे होइन नि, ट्याट्या ट्याट्या बोले मात्रै त हो नि।
हजुर
देश यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, जनताले सुख पाउनुपर्छ, म पनि भन्छु नि। तर त्यो भन्दै गर्दा मृत्युवरण गरे हुनाले अहिले नेपाली राजनीतिको होइन एक पक्षीय दलको त शीर्ष स्थानमा छ नि त होइन।
हजुर हजुर
ऊ मरेर गए पछाडि मदन भण्डारी मेमोरियल कलेज खोल्या होला, मदन भण्डारी विश्वविद्यालय खोल्न लाग्या होलान्, मदन भण्डारी राजमार्ग भनेर नामाङ्करण गरे होला, तर उनले आफूले त केही गरेका थिएन नि होइन।
हजुर।
भने अहिले सत्तामा यत्रो वर्ष बसेकाले मरेको दिन मरो होइन भने मरो होइन, सुरक्षाकर्मीले सुरक्षा दिन सकिँदैन, तपाईँ सिद्ध बाबा नजानुहोस् भन्ने सुझाव दिए पछाडि आउँदैन भन्दा त लाज हुन्छ नि, बिरामी भई भनिदिनुहोस् न भन्यो। अब त्यहाँ जान्नलाई बिरामी भई भनेर भनिदिनु भनेर भने सामाजिक सञ्जाल बिरामी आयो होइन, अहिले उपचार गर्दाखेरिको फोटो राखेर स्वर्गमा बास होस् भनेर लेखिहाले, बल्ल कति राम्रो समाचार सुन्न पाइयो, अब चाहिँ निको नहोस् भनेर लेखिहाले।
बहाना बनाउन थाल्छ।
यहाँभन्दा गनाउन कति बाँकी छ
गणतन्त्र त निकै गनायो।
होइन? अब यो दुर्गन्ध गणतन्त्र होइन, यो वैधानिक सामन्तवाद हो।
हजुर
यो गणतन्त्र थियो, यो लोकतन्त्र थियो भनेदेखि नेता गनाउँदैन नि। नेताको त आत्मसम्मान बढ्छ, नेताको त अनुयायी हुन्छ, नेताको त फोटो घर हालेर गएर राखेर त्यो जस्तो हुनुपर्छ भनेर राख्छ। जस्तो तपाईँको फुटबलका खेलाडीहरूले मेस्सी, रोनाल्डो, म्याराडोना होइन, जिदान, यस्ता यस्ता व्यक्तिहरूको, नेमार जस्ताका फोटाहरू राखेर सजाएको हुन्छ।
हजुर हजुर
गीत गाउने मान्छेले गजलकारहरूका किशोर कुमार, मोहम्मद रफी, गुलाम अली, नारायण गोपाल, शम्भुजित बास्कोटाहरूका फोटाहरू सजाएर राखेको हुन्छ
हजुर। पुस्तकहरू सजाएर राखेको हुन्छ तिनीहरूले।
होइन। पुस्तक रचना लेख्नेहरूले आइन्स्टाइनहरूका, न्युटनका फोटाहरू घरमा र तिनका किताबहरू राखेको हुन्छ। राजनीति गर्ने मान्छेहरूले मार्क्स, लेनिन होइन, अन्तर्राष्ट्रिय स्तरका फिलोसोफरहरूका नामहरू, बीपी गणेशमान, पुष्पलाल, त्यो सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, यिनका फोटाहरू भित्तामा सजिएका हुन्छन् हाम्रो देशमा। विश्व बजारमा होइन, त्यो अब्राहम लिङ्कन, जर्ज वासिङटन,
हजुर।
अनि त्यस पछाडि गएर बेन्जामिन फ्र्याङ्कलिन, होइन, Margaret Thatcher, Yasser Arafat, Nelson Mandela, यस्ता यस्ता व्यक्तिहरूका फोटा राखिया हुन्छन्। आज राष्ट्रपतिको र प्रधानमन्त्रीको फोटो सडकमा राखेर गोबर हिर्काएर, चप्पल हिर्काएर हाय हाय कति मजा आयो भाइ भनेर गीत गाउँछ मान्छे। थुक्क थुक्क राजनीति यिनको, थुक्क। योभन्दा गनाउने राजनीति के को लागि? राजनीति नामको लागि, मलामी जम्मा गर्नका लागि, युगान्तसँग जीवन मरणोपरान्त पनि नाम सम्झ्यौँ भनेर। जस्तो मैले अहिले लिएका नामहरू मरणोपरान्तका व्यक्तिहरू छन्, कति 200 वर्षदेखिका मान्छेहरू बाँकी छन्। सेक्सपियरहरूको साहित्यकारमा,
योभन्दा अगाडिकै पुस्ता,
सुकरातहरूको सिद्धान्तमा यी मान्छेहरू 2000 वर्ष अगाडिदेखिका मान्छेहरू आज पनि मान्छेको नाम, त्यो नामका निम्ति बसेका छन्। मदर टेरेसा नामको निम्ति बचेका छन्। अब यिनका नाम जम्मै बदनाम।
योभन्दा अगाडिका नेताहरू जस्तै हामीले देखेका नेताहरूमध्ये गिरिजा प्रसाद कोइरालाको मलामी हेर्दाखेरि हेर्नुहोस् त कति धेरै जनलहर थियो। अब के केपी शर्मा ओलीको पनि त्यो होला त?
अब यिनीहरूको मरणमा होइन खुसियाली मनाउन आउँछन्। अब हिजो पीडा र आँसु बोकेर आउँथ्यो घाटमा, आज चाहिँ यसलाई पोल्या देख्न पाए कति मजा आउँथ्यो भनेर हेर्न आउँछ मान्छे। तपाईँको मोबाइलमा हार्दिक श्रद्धाञ्जली लेख्ने उसकै कार्यकर्ताले लेख्छ, यहाँ टाइप गर्छ हार्दिक श्रद्धाञ्जली, बल्ल घाँडो पन्च्यो यार लेखिदेऊ भनेर लेख्छ। मुखले के भन्छ, घाँडो पन्च्यो भनेर लेख्छ। तर सामाजिक सञ्जालमा अरूले थाहा पाउँछन् त्यो आफ्नै इज्जतका निम्ति मुखले आज भने बल्ल लेख्न पाइयो, कहिले लेखौँला भन्टानेर बसेका थिएँ, आज लेख्ने ल जा हार्दिक श्रद्धाञ्जली भनेर लेख्छ यिनलाई लेख्नेले। तर अहिलेसम्मको अनुभवले निकट भविष्यमै हिटिङ थेरापी खान पशुपति गयो भने 61% जनताले खुसियाली लेख्छन्। र मैले त आह्वानै गरेको छु, झुक्किएर पनि रिप नलेख है केटा हो भनेको छु। आरआइपी रिप यिनीहरूलाई योग्य छैन, यिनीहरूलाई रिम लेख्नुपर्छ भनेको छु मैले। रिप होइन रिम, रेस्ट इन पिस होइन, रेस्ट इन मसान घाट, तडपेको आत्मा राख्नुपर्छ यिनलाई। आह्वान हो मेरो जनतालाई, रिम लेख्नुहोस् भनेर।
तपाईँले त्यसो भन्नुहुन्छ, गणतन्त्रवादीहरूको चाहिँ माहौल बढ्दो छ। 11 गते 1 लाख ल्याउँछौँ काठमाडौँका, त्यो पनि 40 भन्दा मुनिका युवाहरू भन्छन्।
ए बाबा जन्मिँदै नजन्मिए ल्याए पनि मलाई र पुऱ्याए पनि मलाई मतलब भएन त्यसमा। जन्मे तिनीहरूका लिएर आउनु जम्मै होइन, केटाकेटी जम्मै आउँछन् होला, यसले चारवटी पाउँथ्यो त्यो पनि यी छ, यसका 7वटा हुन्थे यो पनि यी छ भनेर केटालाई देखाएर लाख पुऱ्यायो भने मलाई मतलब छैन। पुग्ने चाहिँ त्यसै गरी हो। फेरि अस्ति पनि हामीले देख्या हो, बरु होस गरे हुन्छ कि टिकट काटेर आफ्ना कार्यकर्ता लिएर आउनु 1 लाख, होइन भने त्यहाँ बालनका भाइहरू आउलान्, बोल्न थाले पछाडि घर जालान्, त्यो चाहिँ होस पुऱ्याउनु।
लाज होला, फेरि लाज होला।
अनि त्यहाँ अर्को लाज धोती फुस्केला, हामीलाई त थाहा छ त्यो कुइया देखाएको छ हामीले। अब त यिनीहरू छ हिजोको दिन, आज म धेरै ठाउँमा उगाएको छु, लगभग मलाई हजारौँ मान्छेहरूले मैले युट्युबमा बोल्न थालेपछिको मेरो 7-8 वर्ष भयो युट्युबमा मैले आएर अन्तर्वार्ता दिन थालेँ। मेरो कुरा सुन्नेहरूले म देश बाहिर दायाँ बायाँ जाँदाखेरिको मलाई भेटेपछि सर तपाईँ र म बसेर एउटा फोटो लिउँ है भनेर, सर सहितको फोटो लिनु पर्यो है भनेर हजारौँले सेल्फी खिचेका छन्। म एकदम गौरवान्वित भइछु।
तपाईँले बोलेको कुरा पुग्छ नि त,
सुन्नुहोस् है, आज सुन्नुहोस् न, आज अब शेरचन्द ओलीले सँगै बसेर फोटो खिचौँ भन्दाखेरि लौ त उभिउन्, लौ त उभिउन्। अब एउटा भोलि गएर त्यसले बदमासी गर्ला तेरो पार्टनर भनेर अस्तिको सुन्तला हालिहाल्यो बुहारीमा, एउटाले सुन्तला बुहारीमा हाल्यो हो, अर्काले फोटो खिचेर बसिया रहेछ उहाँ सेल्फी हानेर सामाजिक सञ्जालमा ठुलो मान्छेसँग बसी भनेर हाले रहेछ, अहिले बजारमा आइहाल्यो हो। को कसको के कहिले कसरी बस्दो रहेछ भन्ने थाहा भइहाल्यो। भने पछाडि यिनका आफ्नै कारणले भोलि बदमासी गरे पनि बेजत मेरै भन्टानेर नि सँगै बसेर फोटो खिच्न नसक्ने भयो। दोस्रो यिनको सँगै राखेर फोटो खिचौँ भनेदेखि त्यहाँ के लेखेर हालिदिने हो थाहा छैन। भने पछाडि अब जनताले छेउमा हिजो नरेन्द्र मोदीलाई पशुपति यात्रामा जाँदै गर्दा नेपालको गौशालामा गाडीबाट ओर्लेर जनता छोराले हात मिलाए, हात दिए, टच गरेको हात 4 दिन धुन्न चम्चाले भात खान्छु।
त्यो आदर्श हुनुपर्छ नेतामा।
मान्छे हात मिलाएको हात धुन्न 4 दिनसम्म चम्चाले भात खायो। याद छ यिनीहरूलाई? अहिले टिभीबाट फोटो देख्दाखेरि गनाउँछ यार, टिभीबाट। अहिले तपाईँको 70% भित्ते टिभीहरू बन्द भए, कसैले खोल्दै खोल्दैन, ढोडी छारो परेर बसेको छ। गेम आउनुपर्छ, अहिले आइपिएल आएको हुनाले खुल्या छ। राजनीतिक वृत्तचित्रको कुरा गर्नुहोस् न, हाते टिभीमा स्याहार र सार्दैन पाइन्छ, हेर्छ। म त यो शेरचन्द ओलीको क्वेसन सोधिहाल्छन्, यसो बोलो भनेर भन्छन्। अहिले पहिला त सुन्दिनँ थिएँ, बरु म टेलिभिजनमा नेसनल जियोग्राफी लगाएर बाघले मृग लखेट्या हेरेर बस्थेँ होइन। अहिले चाहिँ यिनीहरूको कुरो सुन्छु है म, टक्क जब निद्रा लाग्ने बेला हुन्छ अनि यिनीहरूले के बोले त्यो सिरानीमा राखिदिन्छु, अनुहार हेर्नु पर्दैन, अनि यसलाई के भनेर मुख छोड्ने भन्ने कुराको सोच बनाउन पाइन्छ। सुन्छु म,
अहिले
यसले ज्ञान दिन्छ भनेर सुने होइन, यसले बोलेको कुरालाई के भनेर चाहिँ यसको गलत के झुट बोल्दैछ भन्ने कुरो मात्रै खोजे हो मैले।
हिजो सामाजिक सञ्जालमा एउटा लेख तपाईँले पढ्नुभयो, इन्डियाको चारैतिरको दबाब र आर्जु राणाको पनि पारिवारिक सम्बन्ध भएका कारणले गर्दाखेरि धवल शमशेरलाई चाहिँ छोड्ने, रविन्द्र मिश्र छोड्ने र अरू बन्दीहरूलाई चाहिँ नछोड्ने प्रकारका लेखहरू हिजो सामाजिक सञ्जालमा भाइरल भएका थिए।
एकदम त्यो छुटिसके पछाडि अब दुईटाले छोडे पछाडि अर्कोलाई किन राख्ने भन्न पाइन्छ। र अनि यी राजाको अभियोजनमा गएका व्यक्तिहरू छिटै छुट्ने ठाउँ रहन्छ। यद्यपि म मेरो आफ्नो ओपिनियन हो यो, लुटपाटमा संलग्न र हत्यामा संलग्न जुनसुकै वादी होस्
कोही पनि छुट्नु छुटाउनु हुँदैन।
त्यसलाई टिआरसी लाग्दैन, प्रचण्डलाई दिएर थाकिसक्यौँ हामी
एउटा
होइन। बदमास गर्ने मान्छेको, आगजनी गर्नेको, तोडफोड गर्नेको, लुट्नेको होइन, यी मान्छेहरूको मैले त अझ के भनेको थिएँ भनेदेखि त्यो भाटभटेनीमा लुटपाट गर्ने मान्छेहरूको सरक लिएर आउने त्यसको फोटो उयो अहिले कोटेश्वरतिर जम्मै चोक चोकमा डिस्प्लेहरू छन् नि, ट्याक्क चोर्दै गरेको भिडियो अनि सर लिएर ड्याक्क फिल्ममा हामीले त्यो सुरुमा नाम आउँछ नि, हिरोहरूको नाम ट्रेलरमा आउँछ नि त, ट्याक्क आएर टक्क देखिने गरी बिग साइजको फोटो टक्क देखिने बनाउनुपर्छ।
क्लियर, हजुर,
जबसम्म त्यसले आत्मग्लानीसहित गर्दैन यसलाई जेल राखेर भात खुवाउनु पर्दैन, त्यो फोटो राख्नुपर्छ त्यहाँ, ताकि बाटो हिँड्दाखेरि सबैले ठ्याक्क लाएर फिल्मको हिरो चिने जस्तो यिनीहरूलाई चोरको सेलिब्रेटी बनाउनु पर्छ।
कति राम्रो कुरो गर्नुभयो। किन राज्यको भात खर्च गर्ने, त्यो आखिर सुन्तला नै चोरेको छुटिहाल्छन्।
राज्यको भात खुवाउने डाकालाई होइन छुटिहाल्छ होइन।
हजुर
त्यसकारण यस्ता चोरहरूलाई चोरको सेलिब्रेटी बनाउनु पर्छ।
बोधराज सर, तपाईँ कुन पार्टीको, राजावादी कि गणतन्त्रवादी कि के वादी?
म राष्ट्रको र राज्यको सोच भएको वादी हुँ।
तपाईँलाई राजा मनपर्छ
मलाई प्रष्ट रूपमा म सुरुकोमा म 19 वर्षको हुँदाखेरि गाउँ कमिटीको सभापति नेपाली काङ्ग्रेसबाट भएको मान्छे, ओन्ली वान, जम्मा 19, 29।
भनेपछि तपाईँ राजालाई मान्नुहुन्छ, राष्ट्रवादी?
ए होइन, हेर्नुहोस् है, होइन म काङ्ग्रेसबाट त्यसरी आएको मान्छे। 58 सालमा 100 जनाको कपाल खौरिने पैसा तिरे मान्छे म मास्टरको जागिर खाइसकेको थिएँ
ए राजाको,
होइन। राजाको मृत्यु हुँदाखेरिको कपाल खौरिने बेला पैसा तिर्ने मान्छे म।
हजुर,
72को के 62मा मलाई राजा, यिनै राजालाई गाली गर्दै गर्दा मलाई एकामा गएका पुरेतहरूले राजाको निन्दा गर्नु हुँदैन भनेर गाली गरे। पुरेतहरूले हो नि त राजाको निन्दा गर्नु हुँदैन भन्ने, एका गरेर कसैको एकामा गएर आएका थिए, गाली गरे। अनि त्यस पछाडि ती पुरेतहरूलाई जवाफ यो दिएको थिएँ मैले, ए राजा जम्मै विष्णुको अवतार हुन्छन् है, के पढाउँछौ बाहुन हो? विष्णुको अवतार भएका 5वटा राजा नि छैनन्, विष्णुको अवतार भएका 5वटा राजा नि छैनन्, देवत्व गुण भएका 10वटा पनि छैनन्। 10-12वटाको नाम भन न मलाई। नहुषको कुरा गर होइन, दशरथको कुरा गर, श्रीमच दशरथे, नहुषको कुरा गर, राघवको कुरा गर, सन्तनको कुरा गर, भरतको कुरा गर, दुष्यन्तको कुरा गर, मसँग हरिश्चन्द्रको कुरा गर, युधिष्ठिरको कुरा गर, जनकको कुरा गर, राजाहरूको होइन छन् नि। अब हाम्रो पृथ्वीनारायण शाह, महेन्द्र, राम शाह, वीरेन्द्रको त्यतिखेर पनि कुरा गर। म त्यहाँ पख्नु त्यहाँसम्म मान्छु।
होइन
अब मलाई भन, दुर्योधन राजा हो विष्णुको अवतार, कंस राजा विष्णुको अवतार, सहस्रार्जुन राजा विष्णुको अवतार, मयदानव राजा दानवराज विष्णुको अवतार, हिरण्यकश्यपु विष्णुको अवतार, हिरण्याक्ष विष्णुको अवतार, रावण विष्णुको अवतार, लवणासुर विष्णुको अवतार, कंस विष्णुको अवतार, जरासन्ध विष्णुको अवतार। अर्को चाहिँ हुँदैन। 31 पटकसम्म परशुरामले देश र जनतामाथि अन्याय गर्ने शासक राजाहरूलाई छेत्रीको वंशै नाश सिध्याउँछु भनेर काटेर सिद्ध्याएको, जङ्गलमा गएर पेटा भएका मात्र छेत्री बाँकी रहेको। त्यो इतिहास पढेको छु मैले। ठुला कुरा गर्छौ। 31 पटक कतिवटा रहेछन् खत्तम राजा। राजा प्रजावत्सल भएर आउनुपर्छ, राजा राम राज्य बनाउने गरी राम जस्तो भएर आउनुपर्छ, राजा युधिष्ठिर जस्तो भएर आउनुपर्छ, जसले लोक कल्याणकारी राम्रो काम ल्याउँछ त्यो भगवान, जसले ऐस आराम गर्छ त्यो सहस्रार्जुन, हिरण्यकश्यपु। अहिले राजालाई हामी तानाशाह भन्ने, हो, बोल्या थुन्ने खड्गप्रसाद गिरी, ह, शेरबहादुरले फुगाएर ढल्ने, ऊ गाउँलाई अब राजावादी लड्नुपर्छ भनेर कुइया आँसु वर्षाउने को तानाशाह? ह? अहिले पार्टीबाट मान्छे फाल्ने, अर्को पार्टीलाई निकाल्ने, अर्कालाई मुख छाड्ने, ह, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने, होइन, गैर जिम्मेवारीपूर्ण जवाब दिने, ट्याउ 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 कराएर हिँड्ने। हिरण्यकशिपु र यसमा फरक के? त्यसकारण मैले अस्ति भने यो व्यवस्थामा दक्ष प्रजापति भने पनि हिरण्यकश्यपु भने पनि यी नाम खराब होइनन्, नाम नराम्रा होइनन्। दुर्योधन नाम नराम्रो होइन, होइन, दुशासन नाम नराम्रो होइन, यी नाम राम्रै हुन्। तर खराब काम गरेको हुनाले छोराको नाम यिनीहरूको नामबाट जोडेर कसैले राख्दैन। दक्ष प्रजापतिको अर्थ सोध न, दक्ष भनेको सक्षम, प्रजा भनेको जनता, पति भने जनताको नेता हो।
हजुर।
दक्ष प्रजापति नराम्रो नाम, छोरा नाम कसैले राख्छ? बोका टाउको, बोका टाउको दक्षिण फर्काएर। अनि यो लोकतन्त्र क्या राम्रो नाम, बोका टाउको शेरचन्द ओली, सुनिहाल्नुभयो बोली
मैले तपाईँलाई अघि तपाईँ राष्ट्रवादी हो या राजावादी हो भनेर किन सोधेँ भने म तपाईँलाई एउटा प्रश्न भन्छु।
हो। अनि सुन्नुहोस्, अब सुन्नुहोस्
मैले अस्ति प्राध्यापक डाक्टर जगमान गुरुङलाई पनि यो प्रश्न सोधेको थिएँ। अहिले नेपालभरि र विश्वभरि रहेका बुद्धिजीवीहरू, अझै भनौँ राजालाई मन पराउनेहरूले के सोधेका छन् भने राजालाई हामी मान्न तयार छौँ, तर राजाको रोड म्याप के हो त? अब राजा कसरी आउने, राजा आएर के हुन्छ, त्यो चाहिँ राजा किन बोल्दैनन् भन्छन्। तपाईँ राजावादी हो भने त्यो बताइदिनुहोस् न भन्न खोजेको।
हो, एउटा कुरो मैले भनेको अब यहाँ कस्तो छ भने यतिखेर बौद्धिकहरूको विचार सबैले आफ्नो एजेन्डा राजासँग लिएर गएर जोडेको छ।
हजुर,
70% राजाको समर्थनमा गरेका मान्छे सर्टकट बाटोबाट पदमा पुग्नका निम्ति लागि परेका छन्। 70%
राजाको नाम भाँचेर दाउरा सुधार छिराएका छन्।
सर्टकट बाटोबाट नेतृत्वमा पदा पुग्नलाई ती राजा चाहिए होइन, पद चाहिए मान्छे हुन्।
हजुर, ए हजुर,
हेर्नुहोस् है यहाँ।
हजुर,
अनि कतिपय मान्छे यिनीहरूले खाए हो, यिनको पालो पुग्यो, यिनले खाए, यिनीहरू बिच्किया दिए, यिनीहरूले मलाई केही दिएनन्, यी सिद्धे हुन्थ्यो भनेर त्यो एसिड फाल्ने एउटा लभर हुन्छ नि, मेरी हुन्नस् भनेदेखि तँलाई अर्का किन हुन दिन्न भन्ने खाले त्यो रिस गर्ने मान्छेहरूको जमात पनि छ।
हजुर,
र बोधराज नेउपाने चाहिँ तपाईँले राजावादी राष्ट्रवादी काहीँ केही पनि केही भन्नुहुन्छ, म खुलेआम भन्छु 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराएर यो भ्रष्टाचार न्यूनीकरणको लागि भने है मैले जनताले तिरेको करबाट जनताको तनाव मुक्त गराउनलाई होइन, जनताले तिरेकै करबाट शिक्षामा करको 10% शिक्षा कोषमा, करको 10% स्वास्थ्य कोषमा, करको 10% निजको सामाजिक सुरक्षा अर्थात् पेन्सनलाई ओल्ड एज पेन्सनको लागि तिनवटा कुरा छुट्याइदिन्छ।
हजुर, हजुर,
र यो 500 र 1000को नोट हटाएर डिजिटल्ली नोट चलाउन थाल्छ। यो चलाउने बित्तिकै पैसा चाहिए पछाडि सिक्नु पर्यो, सिके पछाडि जान्ने भइहाल्छ जनता, पढाउन सजिलो मलाई होइन, जनता चाँडो शिक्षित हुन्छ नि त।
हजुर, हजुर,
यो आह्वान गरेर यो तिनवटा काम लन्च गरिदिन्छ।
हजुर,
र हाम्रो भूगोल अनुसारको र हाम्रो जनताको क्षमता अनुसारको जो जहाँ छ, जे जान्दछ त्यही, जे उत्पादन गर्न सक्छ त्यो उत्पादन गर्नलाई राज्यले सहयोग गर्छ त्यो जनतालाई भने उसका सन्तान एक्सपोर्ट भए पछाडि त उद्योग धन्दा जहाँ आए पनि भयो।
हजुर,
अहिले त खेती गरेर बसेका मान्छेले गरिबारीको पाटा गोलीमुढा र धान फलाइराखेको छ, होइन?
हजुर,
त्यो मान्छेले त के गर्छ? गरिबारीको पाटा कमाएर बस्ने मान्छेले त ऊ त घर छोडेर उद्योगमा जाहिर खान हिँड्दैन। त्यहाँ खेती गरेर फलाएको चिजबाट उसको बचत हुने गरी व्यवस्थापन गरियो भनेदेखि त त्यसले जोगिन्छ। त्यो काम गरिदिन्छ कुनै पनि व्यक्तिले, त्यो गर्छ र सुशासनको लागि यति काम गरेर 5वटा अरू पनि भन्छु म, डाक्टर घटाउने काम गर्नु पर्यो, वकिल घटाउने काम गर्नु पर्यो, न्यायाधीश घटाउने काम गर्नु पर्यो, अडिटर घटाउने काम गर्नु पर्यो।
डाक्टरहरूको यस्तो खाँचो छ, तपाईँ घटाउने भन्नुहुन्छ,
कहाँ खाँचो हुन्छ? रोगी भएर पो खाँचो भएको, रोगै नलागे त डाक्टर किन खाँचो चाहियो? त्यो सङ्ख्या घटाउनु पर्यो। अनि वकिलहरूको सङ्ख्या घटाउनु पर्यो, अडिटरहरूको सङ्ख्या घटाउनु पर्यो। अब डिजिटलमा कारोबार गरिदिइसके पछाडि एकैचोटि अडिट फाइनलाइज रिपोर्ट आउँछ, किन अडिट रिपोर्ट गरेर त्यो अल्मलाएर राख्नुपर्छ? डाक्टरलाई दिए पैसा र वकिललाई दिए पैसाले कोही पनि खुसी हुँदैन, चित्त काटिएरै दिने हो। त्यो किन बढी चाहियो? लेनदेनका कारोबारहरू डिजिटलाइजेसन गरेर फ्याट फ्याट फैसला हुन थाल्यो भनेदेखि, सिस्टम एप्रोचमा राजनीति चल्यो भनेदेखि वकिल लफडै पर्दैन, लफडा नपरे पछाडि वकिल किन चाहियो?
त्यस्तो कहिले होला नेपालमा?
भयो, तुरुन्तै हुन्छ, 6 महिनाभित्र हुन्छ। परिवर्तनमा यो जोडिन्छ। यो काम गरिदियो, उत्पादक बढायो, उत्पादन बढायो 10-10 कुनाले, डाक्टरको ठाउँमा इन्जिनियर बढायो, व्यापारीहरू बढायो, उत्पादक, उत्पादन, व्यापारी, अनि त्यस पछाडि गएर यो व्यापारी मध्यस्थकर्ता हुन्छ नि, मार्केटिङ गर्ने मान्छे, यस्ता मान्छेहरू बढायो।
हजुर,
अनि त्यसपछि गएर यो इन्जिनियर, उत्पादक, यी गरेर यी 5वटा कुराहरू, उत्पादन, डाक्टर, इन्जिनियर, डाक्टर भन्दा नि इन्जिनियर, वकिल भन्दा नि मार्केटिङ गर्ने मान्छे, उत्पादन गर्ने मान्छे र व्यवसायी, यिनीहरूलाई बढायो र उत्पादनलाई बढायो भने यो किसिमको नीति तथा कार्यक्रम बोकेर आउँछ भने खड्ग प्रसाद गिरीलाई मुख छोडेकै हो। यसैले गर भनेदेखि अरू बा भन्छन्, म काका भन्छु,
भनेपछि तपाईँले राम्रो काम गर्नुभयो भने फेरि समर्थन गर्नु।
काका भन्छु। यो शेरबहादुरले गर भनेदेखि अरूले दाई भनेका छन्, म ठुलो दाइले नै भनौँला। यो काम नानीबाउ दाहालले गर्यो भने त्यसका 17,000 मारे मान्छे मेरा सहित भनेर साथ ल्याउला म, होइन? अब यी तिनटालाई फालेर राजालाई आएर यो काम गर्छन् भने नि मेरो लागि होइन, अरूले भगवान् भन्थे, मेरो लागि भगवान् त्यही हो, म स्वीकार्न सक्छु। तर यो गर्ने मान्छेले मलाई वडा सदस्यको सल्लाहकार राख्दै पुग्छ, पद त्यति ठुलो दिए हुन्छ मलाई, त्यो पनि चाहिएन। त्यति गर्दै दिनदेखि म टेन्सन मुक्त, जसले भन्छ त्यसैको पछि लाग्छ म, जसले मान्छ त्यसैको पछि लाग्छु म। हिजो दुर्गा प्रसाईले 500 र 1000को नोट हटाउने यो एजेन्डामा म स्वीकार्छु भने पछाडि म तपाईँको मञ्चमा चढ्छु, चढेर मैले भाषण गरेकै हो, गर्छु। भोलि बिहान अर्को समूह आएर यति कामका निम्ति म लागि परेँ भनौँदेखि त्यहाँ म पुग्छु। अब म के हुँ तपाईँ आफै छुट्याउनुहोस्।
हिजो राजाले भनेको दुई चारवटा शब्दहरू आम जनताले बुझेनन्, सर्वसाधारणले बुझेनन्, बौद्धिक लेभलले त बुझे, सर्वसाधारणले बुझेनन्। पृथ्वी पथ भनेको के हो बुझाइदिनुहोस् न, तपाईँ प्रोफेसर मान्छे, 3 करोड जनताहरूलाई यो पृथ्वी पथको बारेमा थोरै बोलिदिनुहोस् न सर।
अब सुन्नुहोस् है, पहिला जनतालाई पथ भने के र वाद भने के हो? वाद भनेको एउटा संरचना विशाल आकारले रूपमा सोचिन्छ हो।
हजुर
मार्क्सका वादहरू, त्यो थेसिसहरू, लेनिनका यी थेसिसहरू छन् नि त, मार्क्स, लेनिन, माओ हो छन् नि।
हजुर
अनि त्यसमा एङ्गल्स होला होइन।
हजुर
अनि यस्ता यिनीहरूले लेखिदिएको छ नि फिलोसफी। यो वाद हो। यो वाद भने बादमा चाहिने हो। पथ भनेको धरातल हो। भने पृथ्वी पथ भनेको चाहिँ पृथ्वीले हाम्रो धरातलमा टेकेर काम गरौँ भन्ने हो। पहिला धरातलमा रहेर काम गर्नु भनेको पथ भनेको बाटो हो। भनेको चाहिँ पृथ्वीले जुन बाटो देखाएका थिए त्यो बाटोमा हामी हिँडौँ होइन। उत्पादनशील भूमिलाई जोगाउँ, उत्पादनशील भूमिको काठमा सहरीकरण गरौँ, ग्रामीण सहरीकरण गरौँ, उत्पादन पनि होस् उपभोक्ता पनि होस्, त्यो काम गरौँ। पृथ्वीनारायण शाहले त्यो भनेको थियो नि, खाने उद्योग चलाउने भएदेखि त्यहाँको बस्ती उठाएर भने पनि त्यहाँ चलाउँ। यी विभिन्न कुराहरू छन् नि त। आफ्नो देशको पैसा आफ्नो देशमै बस्न दिउँ, आयात प्रतिस्थापन गरौँ भन्छौँ अहिले होइन।
हजुर
विदेशी हस्तक्षेप हुँदाखेरि विदेशीहरूसँग मागेर आफू गुलाम नबनौँ, आफूसँग भएकोबाट त्यसलाई तरक्कीमा अगाडि बढौँ भनेर उनले आफ्नो माटो सुहाउँदो हाम्रो मार्गदर्शन पथ भनेको धरातल सम्झाएका छन्। त्यो त्यो सम्झाएको हुनाले पृथ्वी पथ चाहिन्छ। र म आम जनतालाई आह्वान गर्छु, मार्क्सवाद, लेनिनवाद, माओवाद, बीपीवाद मुर्दाबाद,
किन यस्तो भन्नुभयो?
पृथ्वी पथ जिन्दाबाद। त्यो पढ्नै हुँदैन, त्यसले सयौँ वर्ष पछाडि लिएर गएर यो पुँजीवाद, त्यो वादले लिएर गएर एउटा दुईवटा मान्छेलाई धनी बनाइदिनु भयो, गरिबका छोरालाई रुवाएर छोडिदिनु भयो। अब गरिब उचाल पथमा हो, बादमा। पहिला पथबाट मान्छेलाई अलिकति हाइट बढाउँ, त्यस पछाडि बादमा जाउँला।